यो महिनाभरि तपाईँको शुभ रहोस्, राम्रो रहोस् र मेरो पनि राम्रो होस्।
तपाईँले जति माया साथ सपोर्ट दिनुहुन्छ त्यसको बावजुद मैले पनि तपाईँले के दिनुपर्छ त्यसको लागि कदापि म पछि हट्ने छैन।
हेलो गाइज, गुड मर्निङ, नमस्ते, शुभ बिहानी सबैले भन्न चाहन्छु। म तपाईँकै असफल मिलन पल फेरि आज नयाँ भिडियो, न्यू डे न्यू भिडियोको साथमा उपस्थित भइरहेको छु। र आज विशेष गरेर 1 गतेको दिन मर्निङमा मैले थोरै भिडियो बनाइरहेको छु। व्यस्त छु त्यत्तिकै अनि अलिअलि अस्वस्थ पनि भइरहेको थिएँ। त्यसले गर्दाखेरि हस्पिटल जाने आउने क्रमले गर्दाखेरि मेरो समय त्यसरी नै व्यतीत भइरहेको छ। र दिउँसोमा अलिकति भनौँ न समय मिले पनि दिउँसो काममा जानुपर्ने हुन्छ। माया नमारिदिनु होला, माया गर्नुहोला। अनि भिडियोलाई हेरिसकेपछि सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्न पनि नभुल्नुहोला। आज ठ्याक्कै चाहिँ बिहानको 6:30 बजिसकेको छ र त्यति पसलहरू पनि खुलिसकेको छैन आज। आज विशेष गाइस म तपाईँले त्यति भनौँ न ज्ञानमूलक कुराहरू दिन नसकुँला, गर्न नसकुँला, तर आज म रुमदेखि अलिकता थोरै बाहिर निस्किरहेको छु। कहाँ जान्छु भन्दाखेरि दिउँसोमा त्यहाँनिर एकदमै धेरै मान्छे हुन्छन्, त्यो खोलाको पार छ त्यहाँ। र तपाईँले हाइलाइट्स देखेर पनि थाहा पाइसक्नु भएको छ कि आज म कहाँ गइरहेको छु भन्ने कुरा। र त्यहाँ गएर म वाद्यवादनहरू पनि बोकेको छु। म तपाईँले केही कोसेली तपाईँको लागि मैले जानेको कुरा मेरो वाद्यवादनबाट म तपाईँले दिनेछु। कि कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ हुनुहोला, व्यस्त हुनुहोला। र सधैँ सधैँ तपाईँको माया आशीर्वाद मलाई चाहिन्छ। जो जतिले हेर्नुहुन्छ सबैले सम्झेको छु, सबैले धेरै माया छ। र तपाईँले जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। मैले कस्तो भिडियो ल्याउनुपर्छ, विशेष मेरो इच्छा भनेको हाँस्ने, हँसाउने, खुसी हुने हो। र त्यो खालको भिडियो ल्याउन नसके तापनि तपाईँसँग म सधैँ सधैँ तपाईँसँगै रहनेछु। तपाईँलाई नभेटी, तपाईँ समक्ष नआई म बस्न नै सक्दिनँ। त्यसकारण थोरै थोरै भए पनि तपाईँ समक्ष आउनको लागि केही भिडियोहरू बनाएर म आउनेछु। र आजको दिन, आज 1 गतेको दिन, यो महिनाभरि तपाईँको शुभ रहोस्, राम्रो रहोस् र मेरो पनि राम्रो होस्। र मैले अब गएर यहाँ तल कहाँ कहाँ घुम्छु ती कुराहरू तपाईँले देखाउनेछु गाइस। हेर्नुहोस्, काठमाडौँको यो बिच बिच बस्तीतिर हो। यहाँतिर यी कसै पनि खासै विशेष गरेर अहिले आज उठेको छैन। र त्यसले आज भन्दा पनि कोही उठेको छैन, कोही उठेर आफ्नो काममा लागिसक्नु भएको छ। यस्तै हो जिन्दगी, जसो तसो चलाउनु पर्छ गाइस। र धेरै सम्झेको छु, धेरै माया छ सबैलाई भन्दै अरू भिडियो अथवा आजको भिडियो हेर्दै गर्नुहोला। ठ्याक्कै म महादेव स्थान भन्ने मन्दिरमा आइपुगिसकेको छु। र यहाँनिर बिहानै आफ्नो स्वास्थ्य जीवन बिताउनको लागि अथवा आफ्नो लागि अथवा परिवारको लागि सुख शान्ति भगवानको लागि प्रार्थना गर्न सबैजना यहाँ आउनुहुन्छ। र यो महादेव स्थानमा विशेष गरेर बिहान अनि बेलुका महानुभावहरू हामी यसरी नै देख्न सक्छौँ। र यसरी पूजापाठ उहाँहरू गरिरहनु भएको हामी देख्न सक्छौँ। र अब यहाँदेखि म थोरै तल जान्छु गाइस। त्यहाँ गएर मैले तपाईँको लागि आजको शुभ बिहानी, शुभ दिन सुरु भइसकेको छ। र मैले यहाँ बोकिरहेको वाद्यवादनबाट कस्तो खालको तपाईँको लागि कोसेली छ त म तपाईँले त्यो सुनाउने छु गाइस। तपाईँ भिडियो हेर्दै गर्नुहोला। मन्दिरमा सबै आउँछन्, पाठ पूजा गर्छन्, स्वस्थ जीवन बिताउन पाऊँ अनि चाहिँ सबैको लागि राम्रो होस् भनेर, तर आफ्नो लागि मात्र नभएर सबैको लागि राम्रो होस् भनेर सोच्यो भने राम्रो हुन्छ पक्कै पनि। र यसरी यो मठ मन्दिरमा हामी चाहिँ पाठ पूजा गरिरहेको देख्न सकिन्छ गाइस। तपाईँ भिडियो हेर्दै गर्नुहोला। यहाँको दृश्य अवलोकन यसरी नै गर्न सकिन्छ कि मन्दिर भन्न बित्तिकै स्वच्छ मन लिएर स्वच्छ भावनाको साथ स्वच्छ प्रार्थना गर्नुपर्ने हुन्छ। त्यसो हुँदा मात्र हामी सबैले राम्रो पक्का पनि जय जय हुनेछ। सबैको जय जय होस्। आज यहाँबाट परतिर निहाल्दाखेरि यस्तो देखिएको छ गाइस। र आज विशेष 82 साल साउन 1 गते लागिसकेको छ नेपालको। र चाहिँ यहाँ पर पर डाँडा हामी देख्न सक्छौँ। यहाँ तलतिर पनि बजार हो, यता चाहिँ तिनकुने साइड भन्छ। र यहाँ तलतिर म अलिअलि जङ्गल देखिएको छ। यहाँ चाहिँ खोला छ। यो खोलाको किनारै किनारै अहिले बस्नको लागि, घुम्नको लागि एकदमै उपयुक्त ठाउँ बनेको छ। र यहाँ दिउँसोमा बेलुका बेलुका विशेष गरेर धेरै प्रायः मान्छेहरू आउन गरेका छन्। र यहाँ फोटो खिच्नको लागि, घुम्नको लागि, बस्नको लागि प्रायः आउँछन्। र म चाहिँ आज मर्निङको लागि मर्निङ वकमा त्यहाँ गएर थोरै केही ती यहाँका मनोरम दृश्यसँग रमाउने छु। आजको बिहानको मेरो सुरुवात यसरी भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ त बेलुका मात्र होइन कि बिहान पनि त्यतिकै मान्छे हुँदो रहेछ। यो पार हो, अहिले यति मजाले बनेको छ, खोला सलललल बगिरहेको छ। बर्खाले गर्दा अलिकति खोला धुमिलो देखिएको छ। काठमाडौँमा पहिलाको भन्दा खोला नालाहरू एकदमै सफा भइरहेको छ, किन भन्दाखेरि यहाँ सरसफाइ कार्यक्रमहरू हुन्छ। बालेनको टिमले जुन सरसफाइहरू गरेको हामी देख्न सक्छौँ। र यहाँदेखि पर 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 परसम्म यो मदन भन्डारी पार्क भन्छ। यहाँ माथि मूर्ति छ, यहाँ घुम्न सकिन्छ र एकदमै रमाइलो छ। जुन कोठामा बसेर निस्किसकेपछि यहाँ आनन्द हुन्छ गाइस, एकदम राम्रो हुन्छ। र तपाईँ यतातिर पनि देख्न सक्नुहुन्छ, हेर्नुहोस् त्यहाँ घुम्ने मात्र नभएर बस्ने विभिन्न प्रकारको बेन्चहरू, चेयरहरू छन्। र तपाईँको चाहिँ यहाँ हावा खाएर बस्नको लागि, मनलाई शान्ति बनाउनको लागि, आनन्द हुनको लागि एकदम अत्यन्तै सुन्दर ठाउँ छ गाइस, हेर्नुहोस् ल। ल ठ्याक्कै यो मदन भन्डारी पार्क खोलै खोला रहेको छ। म स्वाट्ट टक्कै यहाँ आइसकेँ। अब मैले उपयुक्त ठाउँ हेरिरहेको छु कि कहाँ उपयुक्त हुन्छ त्यहाँ गएर आजको शुभ बिहानी, आजको दिन त्यही ठाउँमा म जुन उपयुक्त ठाउँ हुन्छ त्यहाँ बसेर केही मेरो म्युजिक वाद्यवादनहरू अलिकति यहाँ बजाउने छु र तपाईँले सुनाउने छु गाइस। उपयुक्त ठाउँ भेटेपछि अवश्य पनि ढिलाइ नगरी सुनाउने छु, तपाईँ भिडियो हेर्दै गर्नुहोला।
ओके, नमस्ते गाइज। यति बेला मैले तपाईँले जानकारी गराएको थिएँ कि म मदन भन्डारी पार्कमा गएर केही मेरो वाद्य वादनको कोसेली तपाईँ समक्ष आज ल्याउने छु। किन भन्दाखेरि अरू भिडियोहरू मैले बनाउन नभ्याएको भन्दा पनि समय भए पनि त्यति बिजी भइँदो रहेछ कि अस्वस्थ भएको कारण कहिले हस्पिटल कहिले कता, अनि दिउँसोमा हामी ड्युटी गर्नै पर्यो, काम गर्नै पर्यो। किन भन्दाखेरि कामभन्दा ठुलो केही पनि रहेनछ जस्तो पनि लाग्छ बेला बेला। यसले मैले धेरै भिडियोहरू तपाईँले हाँस्ने, हँसाउने, खुसी हुने ल्याउन नसके पनि म तपाईँको लागि अपडेट भइरहनेछु। माया नमारिदिनु होला, तपाईँको लागि म आइरहनेछु बेला बेला र तपाईँको साथ सपोर्ट अवश्य पनि चाहिन्छ। भिडियो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। र आज तपाईँले एक दुईवटा बाँसुरीमा यहाँको कोसेलीहरू तपाईँले सुनाउनेछु। सुनेर आजको नयाँ दिन, नयाँ सुरुवात, नयाँ दिनको साथ नयाँ काम, नयाँ सोच लिएर आज चाहिँ साउन 1 गते हो नेपालको, तपाईँहरू अघि बढ्न सक्नुहुनेछ भन्दै म सुरु गर्नेछु है त।
नेक्स्ट बाँसुरी, त्यसपछि हामी बिदा हुन्छौँ है। यो ई स्केलको बाँसुरी हो गाइज, किन भन्दाखेरि यो ई स्केलको लगायत अरू ठुला ठुला बाँसुरीहरू हुन्छन्, ती बजाउनको लागि चाहिँ अत्याधिक गाह्रो हुन्छ, औँलाले नपुग्ने सम्भावना हुन्छ, धेरै प्र्याक्टिस चाहिन्छ। र आज यो म कोसिस गर्नेछु, एउटा सुन्नुहोला, यस्तै यस्तै कोसेलीहरू तपाईँ समक्ष हुनेछ, लगायत हाँस्ने हँसाउने खुसी हुने खालको भिडियो म ल्याउने नै छु। र आजको कोसेली तपाईँको लागि है। राम्री फुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, राम्री फुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। ओके, सबैलाई धेरै धेरै सम्झेको छु, विशेष गरेर धेरै माया छ, धेरै सम्झना छ। एउटा काठमाडौँसम्म महान सपना बोकेर आएको एउटा बटुवा हुँ म, त्यसले गर्दाखेरि त ममा भएको केही कुराहरू तपाईँ समक्ष मैले पस्किरहेको छु। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जुन रेकर्ड गरेको भिडियोलाई हेरिसकेपछि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला गाइज। तपाईँको माया सधैँ सधैँ पाइरहँ, मेरो माया पनि तपाईँले सधैँ सधैँ हुनेछ कि तपाईँले जति माया साथ सपोर्ट दिनुहुन्छ त्यसको बावजुद मैले पनि तपाईँले के दिनुपर्छ त्यसको लागि कदापि म पछि हट्ने छैन भन्दै भन्दै आजको भिडियोबाट म बिदा पनि हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछौँ भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, bye bye, love you all.